दर्शक नमस्कार, कार्यक्रम माउन्टेन फोकसमा यहाँहरूलाई हार्दिक स्वागत छ। म राजेन्द्र रेग्मी। माउन्टेन फोकसको आजको श्रृङ्खलामा हामीले आर्थिक कुराकानी गर्नका लागि प्राध्यापक डाक्टर दिलनाथ दंगालज्यूलाई कार्यक्रमको अतिथिको रूपमा निम्त्याएका छौँ। उहाँ नेपालको अर्थव्यवस्थालाई ज्यादै लामो समयदेखि राम्रोसँग अध्ययन गर्दै आइराख्नु भएको छ। नेपाली अर्थतन्त्र मात्रै नभई विश्वको अर्थतन्त्रलाई उहाँले राम्रोसँग व्याख्या गर्न सक्नुहुन्छ। तर ठुलो विशाल अर्थतन्त्रहरूको बीचमा रहेको नेपाली अर्थतन्त्र अहिले कुन अवस्थामा छ, हामीले त्यो विशाल अर्थतन्त्रबाट के लाभ लिन सक्थ्यौँ, लिइराखेका छौँ अथवा छैनौँ, यी विषयवस्तुमा केन्द्रित रहेर आज हामीले उहाँसँग विशेष गरी आर्थिक श्रृङ्खलाको रूपमा कुराकानी गर्नेछौँ। कार्यक्रममा उहाँलाई स्वागत गरौँ। नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, यहाँलाई धन्यवाद।
आज विशेष गरी अर्थविदलाई बोलाएको बेलामा हामी यस्तो कुराकानी गरौँ कि देशको अर्थतन्त्र नाजुक अवस्थामा छ भनिन्छ। यो कुरालाई मध्यनजर गर्ने हो भने हाम्रो देशको अर्थतन्त्र खासमा नाजुक अवस्थामै हो अथवा कुन ठाउँमा छ?
यस्तो हो, अर्थतन्त्र तपाईँले हेर्नुभयो भने हामी अति कम विकसित देशमै छौँ। अति कम विकसित भनेको तेस्रो चाहिँ ग्रुप हो। विकसित अनि विकासशील र अत्यन्तै कम विकसित, अत्यन्तै कम विकसितमै छौँ हामी भन्दा पनि हुन्छ। 2026 सालमा हामी विकासशील अर्थतन्त्रमा प्रवेश नगर्दा बेलासम्म हामी कम विकसित अर्थतन्त्र भएको देश नै हो। त्यसकारण कम विकसित भन्ने बित्तिकै विकास त कम छ भन्ने त्यसै पनि बुझिन्छ समग्रमा हेर्दा। तर अहिले तपाईँले पृष्ठभूमिमा भनेको जस्तो दुईटा विशाल छिमेकी देशहरू जसको भूमि पनि ठुलो छ, त्यहाँको अर्थतन्त्र पनि ठुलो छ, त्यहाँको बजार पनि ठुलो छ। त्यहाँको बजार र त्यहाँको भूमि ठुलो हुनु बजार त्यो चाहिँ हाम्रो लागि अत्यन्तै सकारात्मक कुरा हो। त्यहाँबाट हामीले अत्यन्तै धेरै लाभ लिन सकिन्छ। तर ठुलो अर्थतन्त्र हुनु चाहिँ कहिलेकाहीँ हाम्रो लागि फेरि अभिशाप पनि हुनसक्छ, अर्थतन्त्र चाहिँ ठुलो उनीहरूको हुँदाखेरि। र अब हामीले लिने लाभको जुन कुरा छ त्यहाँबाट हामीले लाभ लिन सकेका छैनौँ बरु।
त्यसको बारेमा हामी फेरि लाभको र हानिको बारेमा फेरि कुरा गर्छौँ। अहिले वास्तवमा हाम्रो देशको अर्थतन्त्रलाई हेर्ने भने चाहिँ हामी कुन ठाउँमा छौँ?
हो, म त्यही जाँदैछु। हो, हामी लाभ लिन नसकेको कारण पनि के हो त भन्दा हाम्रो अर्थतन्त्र कमजोर भएको कारणले। अब तपाईँ हेर्नुहुन्छ भने कस्तो दुःखद छ भने अर्थमन्त्रीले आफै बजेट ल्याउनुहुन्छ, म यति आम्दानी गर्छु, यति खर्च गर्छु, यति समयमा यति गर्छु भनेर, अनि उहाँहरूले ल्याएको बजेट आफै कार्यान्वयन गर्न सक्नुहुन्न, खर्च गर्न सक्नुहुन्न। एकातिर पैसाको अभाव छ, हामी गरिब छौँ, पैसा छैन, बजेटमा चाहिँ विभिन्न शीर्षकका लागि खर्च गर्ने पैसा भएन भन्ने सुनिराखेको हुन्छ भने अर्कोतिर छुट्याएको बजेट पनि खर्च भएको हुँदैन। एउटा दुःखद कुरा त्यहाँ छ। अर्को कुरा तपाईँले हेर्नु भने अर्थतन्त्रमा देखिने जस्तै बाह्य अर्थतन्त्र, आन्तरिक अर्थतन्त्र भनेर हामी हेर्छौँ। अहिले बाह्य अर्थतन्त्रको सूचक चाहिँ हाम्रो अहिले सकारात्मक छ। जस्तै बाह्य अर्थतन्त्रमा तपाईँ रेमिटेन्स होला होइन, अब यी आयात निर्यातका कुराहरू होलान्, विदेशी मुद्राको आउने कुराहरू, यी कुराहरू हामीसँग सकारात्मक छ। अहिले चाहिँ पछिल्लो अवस्थामा यसले चाहिँ हामीलाई हरेक पटक दबाबमा राख्ने चिज हो यो। तर केही समय यतादेखि हेर्नुभयो भने तपाईँले रेमिटेन्स सङ्कलन पनि अघिल्लो वर्षको तुलनामा राम्रो भएको छ। यद्यपि लामो समयमा रेमिटेन्सले देश चलाइरहनु राम्रो होइन, तर अहिले तत्काल हेर्नुभयो भने चाहिँ यो अर्थतन्त्र सबै चलायमान बनाउने काम चाहिँ रेमिटेन्सले गरेको छ। किनभने हाम्रो अर्थतन्त्रमा 22-23% कहीँ न कहीँ यसको योगदान हुनुको मतलब के हो त भन्दाखेरि यसको चाहिँ ठुलो चलायमान, अर्थतन्त्र चलायमान बनाउन ठुलो हात छ, त्यो सकारात्मक देखिन्छ। अनि तपाईँले अहिले भर्खरै हेर्नुभयो भने यो जुन आयात निर्यात पनि एउटा कुरा हो। आयात निर्यात जहिले पनि हाम्रो व्यापार घाटा बढिरहेको छ, हाम्रो आयात बढ्यो निर्यात कम भयो भनेको सन्दर्भमा अहिले निर्यात चाहिँ केही सकारात्मक देखिएको छ। जस्तै भटमासको तेल भयो, चिया भयो, अदुवा भयो, अलैँची भयो, यिनीहरू चाहिँ अलिक बढी सकारात्मक ढङ्गले चाहिँ अलिक बढी निर्यात वृद्धि भएको अवस्था छ। रोजगारीतिर जानुभयो भने चाहिँ हाम्रो नाजुक छ रोजगारी। अहिले पनि तपाईँको चाहिँ हाम्रो चाहिँ लगभग लगभग 50-60 लाख नेपाली युवाहरू अहिले पनि विदेशमा यहाँ काम नपाएर विदेशमा काम गर्न गएको अवस्था छ। रोजगारीको अवस्था त्यो देखिन्छ। विद्यार्थी प्रति महिना 10,000को दरले बाहिर जान्छन्, जसले गर्दाखेरि सिपयुक्त र क्षमतावान विद्यार्थी बाहिर जान्छ भने ठुलो पैसा पनि लान्छ।
मैले यही प्रसङ्ग यहाँलाई फेरि जोड्न चाहेको थिएँ कि जस्तै अघि हामीले रेमिटेन्स देशको लागि सकारात्मक पक्ष हुँदाहुँदै पनि देशमा भएको बौद्धिक पलायन, ब्रेन ड्रेन भन्छ नि हामी, यो चाहिँ पलायन हुनुले देशका दीर्घकालीन रूपमा पार्न सक्ने प्रभाव चाहिँ के हुन सक्छ?
यस्तो हुन्छ। अब तपाईँले हामीले हाम्रो कस्तो छ सामाजिक संरचना पनि त्यस्तै छ, हाम्रो बाध्यता पनि त्यो होला। सामाजिक संरचना हाम्रो कस्तो छ भने मेरो छोरा अमेरिकामा छ, मेरो छोरा बेलायतमा छ, मेरो छोरा क्यानाडा अस्ट्रेलियामा छ भन्दाखेरि त्यो परिवारको सानै अर्कै हुने हाम्रो जुन परिपाटी छ, त्यसले गर्दाखेरि पनि जब युवालाई हामीले एउटा बच्चालाई जन्माउने, हुर्काउने, बढाउने, बाह्र पढुन्जेल खर्च गराउने, अनि जब उसले उत्पादन दिन थाल्छ अनि विदेश ल्याएर उसको उत्पादन लिन्छ भनेपछि यहीँबाटै थाहा हुन्छ कि दीर्घकालमा यसको असर कस्तो हुन्छ।
पढाउने।
दीर्घकालमा अब युवा जो छ, जो चाहिँ अब्बल खालको युवा छ, मेरिट लिस्टमा परेको युवा छ, त्यो चाहिँ बाहिर जानेले गर्दाखेरि यहाँ चाहिँ बुढाबुढी अथवा केटाकेटी पनि भन्दिनँ म त, किनभने उनीहरू उतै जाने, फर्केर नआउने, बच्चा बच्ची उतै बनाउने भएपछि त यहाँ त गरिबका केटाकेटी मात्रै रहने भयो नि त, ती खालका केटाकेटी पनि उतै हुने भयो। त्यसले गर्दाखेरि कालान्तरमा चाहिँ कस्तो हुने स्थिति देखियो भने बुढाबुढी मात्रै रहने, अब कृषिमा काम गर्ने मान्छे नपाउने, उद्योगमा काम गर्ने मान्छे नपाउने, शिक्षामा काम गर्ने मान्छे नपाउने, जागिर खाने मान्छे नपाउने। तपाईँले अहिले हेर्नु भने विगत 5 वर्षदेखि यता मैले हेरिरहेको छु, मैले देशको 77वटा जिल्ला घुमेर हेरिरहँदा र अन्यतिरको हेर्दाखेरि विज्ञापन गरेको ठाउँमा मान्छे पुग्दैन। गणित र विज्ञानका शिक्षकहरू अहिले अङ्ग्रेजीका शिक्षकहरू अहिले 3 पल्ट विज्ञापन गर्दा पनि अभाव देखिन्छ भने तपाईँ अबको 10 वर्षपछि यदि यो बाहिर जाने क्रम यही रहने र नरोकिने हो भने तपाईँ स्कुलमा र कलेजमा पढाउने शिक्षक पाइँदैन, सेना प्रहरीमा काम गर्ने जागिर खाने मान्छे पाइँदैन, पढ्ने विद्यार्थी त पाइँदैन, नेपाल सरकारको कर्मचारीमा काम गर्ने मान्छेहरू पनि पाइँदैन। त्यो अभावको स्थिति हुनसक्छ जस्तो लाग्छ मलाई।
भनेपछि यो अवस्थालाई त रोक्न सरकारले नै नीति बनाउनु पर्यो होइन?
हो हो
कस्तो नीतिको बारेमा हामी पछि जाउँला। अब म अघि नै सुरुको एउटा प्रसङ्गमा जोड्दैछु, हामी विशाल अर्थतन्त्रहरूको बिचमा छौँ।
हो,
यो विशाल अर्थतन्त्र चाइना र भारत दुवै हाम्रो लागि कुन कुन हदसम्म चाहिँ सकारात्मक हुन सक्थे र हामी कुन हदमा चाहिँ रिस्क जोनमा छौँ, यो दुईटा कारणले गर्दा
यस्तो हो। जस्तै हामीले यदि अहिले कस्तो छ भने अमेरिकाले भारत र चीनको अर्थतन्त्रलाई नजिकबाट हेरिरहेछ। मैले के अर्थमा लेखेँ भने संसारको सबैभन्दा शक्तिशाली अर्थतन्त्रमा र अन्य पावरमा अमेरिका भएको कारणले र उसले चाहिँ अहिले चाइनाको अर्थतन्त्रले मलाई उछिनो अथवा मभन्दा अगाडि गएर चाइनासँग चाहिँ इकोनोमिक वार गर्दाखेरि पनि म कमजोर भएँ भने भित्रभित्र उनीहरूलाई लागिरहेको सन्दर्भमा त्यो टक्कर लिन सक्ने चाइना आफैतिर छ भने भूगोलको हिसाबले 65 गुणा ठुलो छ। भारतको अर्थतन्त्र उदयमान अर्थतन्त्र हो, भूगोलको हिसाबले पनि हामीभन्दा 22 गुणा ठुलो छ। त्यसले गर्दाखेरि उनीहरूसँगबाट यदि हामीले सम्भव हुँदा सक्दा चाहिँ हामीले बेनिफिट लिने धेरै सम्भावना छ। तपाईँ आर्थिक वृद्धिको हिसाबले हेर्ने भने उनीहरू धेरै अगाडि छन्, उत्पादनको हिसाबले हेर्नुभयो भने, रोजगारको हिसाबले हेर्नुभयो भने यी सबै हिसाबले उनीहरू अगाडि छन्। यदि त्यस्तो विकसित अर्थतन्त्र भएको देशहरूमा हामीले उनीहरूले तुलनात्मक लाभका वस्तुहरू उत्पादन गरेर, अथवा यो भनेको के हो भने उनीहरूको देशमा भन्दा हाम्रा देशमा केही वस्तुहरू सस्तोमा उत्पादन गर्न सक्ने, धेरैभन्दा धेरै वस्तुहरू उत्पादन गरेर, जस्तै अघि मैले भनेको अलैँची हुनसक्छ, चिया हुनसक्छ, लागत कम लाग्ने वस्तु उत्पादन गरेर त्यो ठुलो बजारमा बेच्यौँ भने त हामीले जति उत्पादन गरेर पनि बेच्न सक्यौँ नि।
लागत कम पर्ने वस्तुहरू,
त्यसकारण हाम्रो उत्पादनलाई बजारको अभाव हुँदैन, त्यो सबभन्दा सकारात्मक कुरा हो।
बजारको अभाव हुँदैन
त्यसकारण मैले अघि दुईवटा कुरा जोडेको थिएँ, ठुलो बजार हुनु र ठुलो क्षेत्रफल हुनु हाम्रो लागि राम्रो हो, किनभने हाम्रा उत्पादन त्यहाँ बिक्छन् त्यो अर्थमा। तर ठुलो अर्थतन्त्र हुँदा कहिले के हुन्छ भने हामीले उत्पादन गरेका जे चिज पनि उनीहरूलाई चाहिँदैन, उनीहरूले अलरेडी उत्पादन गरेका हुन्छन् र हाम्रो महँगोमा परेको कारणले गर्दा र उनीहरूका उत्पादन मात्रै हामीले खपत गरिरहनु पर्ने अवस्था सृजना हुँदा र विदेशी लगानी पनि उनीहरूको चाहिँ व्यवस्थित हुन्छ, उनीहरूको अर्थतन्त्र व्यवस्थित अर्थतन्त्र हुँदाखेरि विदेशी लगानी पनि हाम्रोमा नआएर उनीहरूकोतिर मात्रै गइरहेको सन्दर्भमा र हाम्रो आफ्नो लगानीले उत्पादन गर्न नसकेको अवस्थामा त्यो अवस्थामा चाहिँ सजग हुन सकेन भने हामीलाई त्यसले चाहिँ त्यो अभिशाप बन्छ र त्यसले चाहिँ नकारात्मक असर पार्छ जस्तो लाग्छ मलाई।
र हामीले कम्पिटिसन गर्न सक्ने कुराहरूमा पनि यसले त प्रत्यक्ष प्रभाव पार्ने भइहाल्यो होइन?
होइन, पार्छ, त्यो त पारि नै हाल्छ।
जस्तै नेपालमा पहिला त विकास भएन भएन भनेर राणाहरूलाई पनि दोष लगाइयो, पञ्चहरूलाई पनि दोष लगाइयो नि त।
हो,
यो 35 वर्षको अवधि यता 47 सालबाट अहिलेसम्म हेर्ने हो भने त दक्षिण कोरिया, मलेसिया, सिङ्गापुर आदि मुलुकहरूको विकासको गति एउटा आशा लाग्दो, लोभलाग्दो उचाइमा पुगिसकेको बेलामा हाम्रो त्यो उचाइमा पुग्न नसक्नुको पछाडिको कारण यहाँले एकदम नजिकबाट चाहिँ के अध्ययन पाउनु भएको छ?
यस्तो छ, हामी कहाँ चाहिँ के देखियो भने जसलाई जे जिम्मेवारी दियो त्यसले त्यहीँ प्वाल पारो भन्छु म चाहिँ। त्यो टाल्नुपर्ने, त्यसलाई बढाउनु पर्ने, तर त्यही ठाउँमा त्यसले प्वाल पारेर व्यक्तिगत रूपमा लाभ लिएको सबभन्दा एउटै मात्रै कारण तपाईँले खोज्नु भने त्यही नै हो। उसले कहिले पनि संस्थाको लागि, कहिले पनि राष्ट्रको लागि, कहिले पनि समाजको लागि गरेन कि उस जहाँ गयो उसले त्यो आफ्नो व्यक्तिगत नाफा मात्रै हेऱ्यो, त्यो अघि अब बाँकी राष्ट्रको समाजको लागि त उसले हेरेन। पहिलो कारण त्यो हो।
तपाईँ शिक्षा बिग्रो भन्छौँ हामी, सबभन्दा बढी हात शिक्षासँगै सम्बन्धित मान्छेले शिक्षा बिगारेका हुन्। जस्तै म विश्वविद्यालयमा पढाउँछु, त्यसको एउटा भागीदार म पनि हो, किनभने विश्वविद्यालय बिगार्न मेरो जति हात हुन्छ तपाईँको त्योभन्दा कम हात हुन्छ। अनि अहिले सुशासनको कुरा गरिरहेछौँ हामी, सुशासन चाहिँ छैन हामी कहाँ भनिरहेछौँ। सुशासनमा तपाईँ मेरो भन्दा पनि नेता र नेपाल सरकारका कर्मचारीहरूको बढी हात छ। शान्ति सुरक्षामा सरकार र प्रहरीहरूको हात बढी हुन्छ। कानुन क्षेत्रका मान्छेले कानुनलाई चाहिँ बिगारेका अवस्था हो। त्यसले गर्दाखेरि हामी कहाँ चाहिँ कस्तो देखियो भने जसलाई जे जिम्मेवारी दियो त्यो क्षेत्र त्यसैले नै मेरो नाफाको लागि हो यो क्षेत्र मैले प्रयोग गर्ने भन्ने सन्दर्भमा त्यो पहिलो कारण चाहिँ त्यो हो। दोस्रो कुरा चाहिँ के हो त भन्दा हामी कहाँ सरकार छिटो छिटो परिवर्तन हुन्छ, तर छिटो छिटो सरकार परिवर्तन हुँदा पनि त्यो काम गर्ने एउटा जिम्मेवारी पाएको जिम्मेवारीको गति, अथवा म 2 दिन बस्छु सरकारमा भने मैले 2 दिन भयो भने अलिकति काम गर्नुपर्छ भन्नु भन्दाखेरि पनि सरकारमा बस्ने हरेक, तपाईँ राणाको पालाको त अझ खराब थियो, त्यो विश्लेषण नगरौँ, राणाको पालामा विकास भयो र चाहिँ पञ्चको पालामा विकास भयो भन्ने कुरासँग त म कहिले पनि सहमत हुँदिनँ। म एउटा अर्थशास्त्रको विद्यालय, मैले आर्थिक इतिहास पनि पढाएको छु, देखाएको छु। त्यसले गर्दा 46 सालदेखि यता पनि तपाईँ हामीले जुन सोचाइले परिवर्तन ल्यायौँ, जुन सोचाइ जस्तो सोचेको थियो त्यो परिवर्तन चाहिँ छैन। अब त्यसको पछाडिको अर्को कारण तपाईँ के हुन्छ भने नेतृत्वमा बसेको मान्छेहरूको सोचाइ के मात्रै हुन्छ भने म नेतृत्वमा बसेको बेला मैले यही बेलामा कमाउनुपर्छ, किनभने मैले अर्को पटक चुनाव लड्नुपर्छ, मेरा नातागोतालाई यही बेलामा मैले चाहिँ काहीँ न काहीँ चाहिँ एडजस्ट गर्नुपर्छ, किनभने भोलि म पाउँछु कि पाउँदिनँ, के हो के हो।
के हो के हो?
र त्यसपछि भोलि राजनीतिमा मैले फेरि चुनाव लड्नुपर्छ, त्यसको लागि पनि मलाई पैसा चाहिन्छ। त्यसकारण सबैभन्दा प्रमुख कुरा चाहिँ धन र चाहिँ सबै कुराहरू धनले म्यानेज गर्छ। त्यसले गर्दाखेरि जे जे प्रकृति, म त अझ के भन्छु भने पछिल्लो 45 सालदेखि यता तपाईँले 46 सालदेखि यता हेर्नु भने अधिकांश नवधनाढ्यहरूले देशको प्रकृति स्रोतको दोहन गरेर नवधनाढ्य भएको देखिन्छ। राजनीतिज्ञहरू पनि त्यो, नत्र भने तपाईँ 62-63 सालमा आउँदाखेरि एउटा राम्रो लुगा पनि नलगाएर आएको मान्छेले अहिले उसको महलहरू 2-3 गाडी, तपाईँ 2.5 3 4 करोडको गाडी, न व्यापार छ न बिजनेस छ, कहाँबाट कमाइ भयो त? कहीँबाट पनि कमाइ भएन नि त। त्यसले गर्दा यो कारणले गर्दाखेरि एकातिर जनतामा नैराश्यता पैदा भयो भने अर्कोतिर चाहिँ देशको विकास भएन। किनभने अनि अर्को पनि कुरा के छ भने हामीले ठिक छ पोलिटिक्स गर्नुपर्छ, पोलिटिसियनले राज्य र हामीमाथि राजनीति गर्नु भएन क्या। अर्को विकास नहुने समस्या त्यो हो। अर्को विकास नहुने समस्या चाहिँ के हो त तपाईँको भन्दाखेरि विकास र चाहिँ अन्तर्राष्ट्रिय सम्बन्ध दुईटा जुन छन् त्यो केसमा कहिले पनि राजनीतिक दलहरूको बिचमा एकअर्कामा राजनीति हुनु हुँदैन, तर त्यो बिचमा नि हामी कहाँ राजनीति हुन्छ। एउटा पूर्व प्रधानमन्त्री भइसकेको मान्छेले, प्रधानमन्त्री भइसकेको मान्छे जो पूर्व प्रधानमन्त्री छ उसले चाहिँ छिमेकी देशमा गएर नेपालको प्रधानमन्त्रीले यति खराब गर्यो, त्यो त हाम्रो समग्र बेइज्जत होइन र गोपनीयताको कुरा पनि उहाँहरूलाई थाहा छैन, त्यसकारण बाहिर लाने काम भयो।
घरभित्रको झगडा बाहिर लगेर पोख्छ।
त्यसकारण मैले यहाँ भन्न खोजेको के भने विकास र परराष्ट्रको नाउँमा अथवा विदेश सम्बन्धको नाउँमा कहिले पनि राजनीति हुनु हुँदैन थियो। हामी एकै ठाउँमा हुनुपर्थ्यो। हामी यस्तो बेलामा पनि एक ठाउँमा हुन नसकेको कारणले नेपाल विकास नभएको हो। मैले सेक्टर वाइज छुट्याइन, ओभरअल कुरा गरेको। त्यसकारण मान्छेले भन्छन् नि उत्पादन भएन, रोजगारी भएन, त्यसपछि चाहिँ विदेश पलायन भयो, यी सबै चाहिँ लक्षण हुन्। रोग के हो त भन्दा रोग भ्रष्टाचार हो, रोग कुशासन हो, रोग नातावाद हो, रोग परिवारवाद हो। यिनीहरू चाहिँ नेपालको प्रमुख रोग हो क्या। ती अघि भनेका जुन छन् ती सबै लक्षण हुन् जस्तो लाग्छ मलाई।
यहाँ त देशको विभिन्न लगभग सबै जिल्लाहरू घुमिसक्नु भएको छ, धेरै मानिसहरूको आर्थिक गतिविधिलाई नजिकबाट अध्ययन गर्नुभएको छ, देशको मात्रै होइन विदेशको पनि अध्ययन गर्नुभएको छ नि।
हो,
सामान्य मानिसहरूले चाहिँ आफ्नो जनजीवनको लागि के कुराहरू खोज्दा रहेछन् सर, आर्थिक रूपमा भन्नुहोस् त?
यस्तो रहेछ। नेपाली जनताले चाहिँ मैले 77 जिल्ला पुग्दा के भेटेँ भने उनीहरू दुई खालका छन् नागरिक, एउटा सहर बस्ने नागरिक, एउटा ग्रामीण भेगका नागरिक। अधिकांश नागरिकमा एउटा साझा कुरा मैले के भेटाएँ भने म जे गर्दैछु नि त्यो सहज ढङ्गले कुनै बिना रोकटोक मैले यो गरी खान पाऊँ भन्ने मात्रै खोज्दो रहेछ नेपाली जनताले। उखु किसानले उखु खेतीमाबाट भएको उत्पादनको उखुको पैसा पाऊँ त्यति मात्रै खोज्दो रहेछ क्या त्यसले।
बेलैमा पाउँ।
अनि तपाईँको यो धान उत्पादक किसानहरूले मैले समयमा मल पाऊँ, समयमा बिउ पाऊँ, समयमा मैले पानी सिँचाइ पाऊँ र मेरो उत्पादन बजारमा बिक्री होस्, त्यहाँभन्दा उसले केही खोजेको हुँदो रहेनछ क्या।
मैले यही कुरो मैले यहाँबाट यही चाहेको थिएँ क्या, मैले यस्तो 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 मिठो जवाफ दिनुभयो क्या।
शिक्षकले के खोज्दो रहेछ, म सहज ढङ्गले पढाउन खाउँ खोज्दो रहेछ क्या।
जस्तै नेपाली जनताको सर्वसाधारणको आवश्यकता माग त्यति ठुलो त केही पनि देखिँदैन नि त, होइन?
छैन, केही छैन।
यति कुरालाई पनि यति धेरै अध्ययन गरेका छौँ, विश्वको बजार हामीले बुझेका छौँ भन्ने अर्थमन्त्रीहरूदेखि सामान्य देशका जनताको सर्वहाराको वर्गको लागि हामीले काम गरेका छौँ भन्ने मन्त्री, अर्थमन्त्री, प्रधानमन्त्री आउँदा पनि सामान्य जनताको जनजीवनमा पनि अलिकति पनि परिवर्तन हुन नसक्नुको पछाडिको कारण पनि के हो त?
यस्तो हो, त्यो कारण त मैले अघि पनि भनिसकेँ। उहाँहरूले सत्तामा यी सबै तपाईँले जनजीविकाका कुरा, यी जे जे कुराहरू गर्नुभयो नि तपाईँले अघि, यी सबै एउटा सत्तामा पुग्ने माध्यम मात्रै हुन् क्या।
भर्याङ।
भर्याङ कस्तो गर्ने भने यसो हेर्ने जनता कतातिर जाँदैछ। म अहिले पछिल्लो नयाँ पुस्ताका अथवा नयाँ राजनीतिज्ञहरूलाई हेर्छु, त्यो जनताले के खोजिरहेछ त्यसमा ठुलो ठुलो भाषण गर्ने, ठुल्ठुलो भाषण गर्ने, तर वास्तवमा उहाँहरू यति प्र्याक्टिकल हुनुहुन्न कि मलाई बडा उदेक लागेर आउँछ। र मलाई के लाग्छ भने जो अभियन्ताको रूपमा विदेश जान्छ, बिहा गरेर जान्छ, नेपाल त्याग्छ, नागरिकता त्याग्छ, सारा गर्छ, अनि उहाँ गएर परिवार सरिवार बिग्रिन्छ, के गर्छ, अनि एउटा क्यामेरा लिएर यहाँ अभियन्ता हुन्छ। अनि म उहाँबाट जर्मनबाट, जापानबाट, अमेरिकाबाट, कोरियाबाट नेपाल बनाउने भनेर आएको भनेर अभियन्ता हिँडेपछि मलाई डर लाग्छ, यसले गर्दा अब कति नेपालीले दुःख पाउने भए भनेर। नम्बर एक। नम्बर दुई के लाग्छ भने जो जो तपाईँ संसदमा होस्, टेलिभिजनमा होस्, अन्यत्र जो जो ठुलो ठुलो बिना आधारका भाषण गर्छ, यसलाई ल्याएर टुडीखेलमा कुट्नुपर्छ, प्रधानमन्त्रीलाई कालो मोसो लाउनुपर्छ, उसलाई ठोक्नुपर्छ। दोस्रो ती मान्छेसँग मलाई बहुत डर लाग्छ, तिनीहरूबाट कुनै पनि किसिमको परिवर्तन हुँदैन। मैले किन भन्न खोजेँ भने 46 सालमा एक खालको लोभ देखाएर सत्तामा गए, 52 सालदेखि आन्दोलन गरेर 62-63 सालमा अर्को खालको गणतन्त्रको लोभ देखाएर गए, र अहिले पछिल्लो अवस्थामा चाहिँ विभिन्न खालका चाहिँ यी सामाजिक सन्दाल प्रयोग गरेर एक खालका मान्छेहरू राजनीतिमा आउँदैछन्। यी सबै चाहिँ भेरिएन्ट मात्रै हुन्, कुन भेरिएन्ट प्रयोग गरेर सत्तामा जाने भन्ने मात्रै हो। अब यहाँ मैले नेतालाई अलिक बढी भने कि जस्तो लाग्यो, म नन पोलिटिकल मान्छे। कोही कोही नेताहरूको यस्तो छ कि हालत 20 वर्ष 30 वर्षसम्म नेतृत्व गर्दा 3-4 पटक मन्त्री हुँदा पनि घर परिवारको उपचार गर्न नसक्ने इमान्दार नेता पनि छन्, नभएका होइन, तर तिनीहरू ओझेल परेर परै बसेका छन्। र तपाईँले भनिराखेका मान्छेहरूमा चाहिँ यो जति जे जे भनेर आए पनि काम गर्ने इच्छा शक्ति मैले खासै देखिनँ। उहाँहरू अत्यन्तै धेरै चाहिँ लगनशील हुनुहुन्छ, तर क्रिएटिभ हुनुहुन्न क्या। यति धेरै लगनशील हुनुहुन्छ कि राति 1 बजी 2 बजीसम्म काम गरिरहनुहुन्छ, मेहनती हुनुहुन्छ, कुनै क्रिएटिभ चाहिँ हुनुहुन्न भनौँ न सर्टकटमा। यति मेहनत गर्नुहुन्छ राति 1-2 बजीसम्म फोन गर्ने, मान्छे भेट्ने, यो गर्ने, तर अधिकांश समयमा त्यसलाई कहाँ ठेगान लाउने, कसलाई त टुङ्गो लाउने, सत्ताकालाई कसरी तल झार्ने, सत्तासँग कसरी बार्गेनिङ गर्ने, यहीमा मात्रै के हुन्छ उहाँहरूको क्रिएसन के त? म तपाईँलाई एउटा उदाहरण हो,
आर्थिक देशलाई कसरी चाहिँ एउटा आर्थिक गति दिने भन्ने कुरामा कसैलाई फुर्सदै छैन,
आर्थिक गति मात्रै सुशासनको कुरामा पनि छैन। म तपाईँलाई एउटा एकदम गजबको एक्जाम्पल दिन्छु ल। मैले यो एक्जाम्पल चाहिँ डोटी जाँदा जाँदै डडेलधुरा र डोटीको बिचको एक्जाम्पल हो यो। त्यहाँनिर चाहिँ ठुलो गहुँ, म गहुँको सिजनमा गएको, दुईपल्ट गएँ, एकपल्ट गहुँको सिजनको चाहिँ मलाई छोइरहेको छ। त्यहाँ ठुलो फाँट थियो, अनि मैले चाहिँ यहाँ उत्पादन राम्रो हुँदो रहेछ, एकपल्ट किसानहरू भेट्ने भनेर त्यहाँ किसानहरू भेट्यो। अनि त्यहाँ एक खालको गहुँ अत्यन्तै हलक्कै बढेको राम्रो, एक खालको नर्मल खालको। अनि मैले त्यो किसानहरूलाई सोद्धा के भन्नुभयो भने त्यो चाहिँ सदरमुकाममा त्यो किसानहरूसँग चाहिँ भेटघाट हुँदाखेरि अरू विविध कामले गर्दा भेटघाट हुँदाखेरि पल्लो जिल्लाको किसानहरूले चाहिँ लगाएको नयाँ खालको बाली रहेछ र त्यो मौसममा र त्यो पानीमा चाहिँ धेरै उत्पादन हुँदो रहेछ भन्ने थाहा पाएर ल्याएर लगाएको, अनि त्यो गहुँ चाहिँ राम्रो हो, हामी चाहिँ पुरानो खालको गहुँ भएर उत्पादन भएन भन्नुभयो।
कम भयो।
यसलाई मैले कहाँ जोड्न खोजेँ भने नेपालमा कृषि प्रधान देश पनि भनिन्छ, 60% मान्छे कुनै न कुनै ढङ्गले कृषिमा आधारित छन्, 24% जिडिपीमा यसको योगदान पनि छ। अब किसानको हालत बेहाल छ। म एउटा मात्रै कुरा गरिदिन्छु तपाईँलाई, यदि 77वटा जिल्लामा हरेक जिल्लाका त्यहाँ हेर्नुभयो भने तपाईँ सरकारका किसानसँग काम गर्ने सरकारका संस्था प्रत्येक जिल्लामा छन्, हरेक पार्टीका आफ्ना आफ्ना संस्था छन्, अरू एनजिओ आइएनजिओ कति छन्, तिनीहरूले केही गर्नु पर्दैन। जिल्लाभरिका किसानलाई प्रमुख बालीहरू धान, गहुँ, मकै, कोदो, यो चारवटा बाली, काहीँ काहीँ आलु पनि हुन्छ, काहीँ गहत होला, यी बालीहरू लगाउने बेलामा त्यो जिल्लाभरिका किसानलाई भेला गरेर एउटा विशेषज्ञ राखेर उनीहरूका मात्रै अनुभव आदान प्रदान गर्ने र विशेषज्ञले सहजीकरण गरिदिने हो भने अहिले हामीलाई 60 देखि 65 लाख मेट्रिक टन खाद्यान्न चाहिँ हामीलाई चाहिन्छ।
त्यसमा हामीसँग 50-52 लाख मेट्रिक टन मात्रै खाद्यान्न उत्पादन हुन्छ। त्यसरी मात्रै प्रत्येक बाली लगाउने बेलामा त्यति मात्रै किसानलाई जमघट गरेर अनुभव आदान प्रदान काम गरिदिने मात्रै सरकारले वा ती संस्थाले गर्ने हो भने हामीले खाद्यान्न एक किलो खाद्यान्न पनि बाहिरबाट ल्याउनु पर्दैन। त्यति त हामीले गरेका छैनौँ, बाँकी अरू हामी कहाँनिर गर्छौँ। मैले आफूले जाँदाको मैले तपाईँलाई अनुभव व्यक्त गर्दैछु।
त्यो चाहिँ हाम्रो नीतिगत तहमा पुगेका मानिसहरूलाई थाहा नभएको कि
नीति छ होइन, छ। मैले भने उहाँहरू अल्मलिनु भयो, कहाँ अल्मलिनु भन्दा सत्ता टिकाउने, सत्ता पल्टाउने आफ्नो मान्छेलाई। तपाईँ एउटा परिवारको 17जना मान्छेले नियुक्ति पाउँछ। मैले लोकसेवा पास गरेर जाहिर खानेको भनेको छैन, त्यो क्षमता हो। 17जना मान्छेले नियुक्ति पाउँछ चाहिँ विभिन्न ठाउँहरूमा, सरकारी ठाउँमा, अनि अरू मान्छेले कहीँ नियुक्ति कहिले पनि पाउनु पर्दैन।
त्यो चाहिँ बाहिर बसेर हेर्नेहरूको लागि नि एउटा साह्रै पीडाको विषय, लज्जाको विषय पनि होइन।
लज्जाको पीडा भन्दा लज्जाको कुरा, मलाई चाहिँ लज्जा लाग्छ क्या।
जस्तै हाम्रो देशको अर्थतन्त्र जुन अवस्थामा छ यहाँ हामीले चर्चा गरिसकियो, सम्भावना सबैभन्दा बढी सम्भावनाहरू चाहिँ यहाँले केमा देख्नुभयो यति लामो समयको अनुभवमा?
हो हो तपाईँ यति धेरै सम्भावना छ, निराश हुनुपर्ने केही पनि छैन। यति धेरै सम्भावना छ, सम्भावना पनि अथाह छ। म तपाईँलाई भनिदिन्छु, 24% जिडिपीमा कृषिले योगदान दिएको छ। 6000वटा नदीनालाहरू छन् जुन वर्षभरि नै सिँचाइ गर्न सकिन्छ। हेर्नुहोस् है, त्यो नदीनालाबाट वर्षभरि सिँचाइ गरिदिने हो, अनि अर्को हरियो मलको प्रयोग गरेर उत्पादन गर्ने हो भने बिउ पनि किन्नु पर्दैन। हाम्रो एकदम आमा हजुरआमाहरूको एकदम गजबको प्रविधि थियो पहिला, लोकल सरकारहरूले त्यसलाई व्यवस्थापन गर्ने हो भने बिउ पनि किन्नु पर्दैन, पानी, मल, बिउ। अनि युवा जनशक्ति कहाँ छ? हामीसँग यतिका अपार युवा जनशक्ति छ, त्यसलाई कृषिमा सपना देखाउने र उसको पेसाको इज्जत गरिदिने भने कृषिमा अथाह सम्भावना छ। हाम्रो कृषि अत्यन्तै धेरै उत्पादन हुन्छ। एक दोस्रो कुरो पर्यटनको जानुहुन्छ तपाईँले भने यति धेरै सम्भावना छ पर्यटनको कि तपाईँ विश्वको सबैभन्दा अग्लो सगरमाथादेखि लिएर वन्यजन्तु आरक्षणदेखि लिएर पहाडी हिमाली भेवे यति धेरै हामीसँग। र अर्को खुसीको कुरा के छ भने संसारका 50-60वटा देशमा हुने हावापानी हाम्रो एउटै देशमा छ। तपाईँ 18-20 किलोमिटर तल गर्मी हुन्छ भने 18-20 किलोमिटर माथि जाँदा जाडोले मान्छे काम छ। म तपाईँलाई उदाहरण दिन्छु, धरान र भेडेटार जानु भने धरानमा गर्मी हुन्छ, भेडेटारमा चिसो हुन्छ। त्यो मौसम यति धेरै छ हामी कहाँ, त्यो हेर्न पनि विश्वका मान्छेहरू आउँछन्। पर्यटनको अथाह सम्भावना छ। एउटा पर्यटक नेपाल आउँदाखेरि 9 जनाले रोजगार पाउँछन्। त्यसको लागि केही गर्नु पर्दैन। विदेशी पर्यटक एयरपोर्टमा झरेदेखि नेपाल घुमिसकेर फेरि एयरपोर्टमा जाँदा जति ठाउँमा ठगिन्छ नि उसले, त्यो ठगिने अवस्थाको अन्त्य मात्रै गरिदिने हो भने पर्यटन व्यवसाय अत्यन्तै धेरै हुन्छ। र एकीकृत टाइप्सको पर्यटन विकास गर्नुपर्छ। तपाईँलाई रारा जाने मान्छे चाहिँ खप्तड जान सक्दैन, खप्तड जाने मान्छे चाहिँ मुक्तिनाथ जान सक्दैन। यो खालको गरे पर्यटनको अपार सम्भावना त्यहीँ छ। उद्योगको उत्तिकै सम्भावना छ। आफ्नै देशका कच्चा पदार्थ उत्पादन गर्ने र तुलनात्मक रूपले दुई छिमेकी देशका भन्दा फरक खालका हामीले उत्पादन गरेर तिनीहरूलाई बेच्ने हो भने हामीले त्यहाँबाट पनि धेरैभन्दा धेरै कमाउन सक्छौँ। मैले धेरै लामो हुन्छ, त्यस कारण धेरै लामो लान खोजिनँ।
हाम्रो देशमा त
यत्तिका अथाह सम्भावना हुँदाहुँदै पनि हामीसँग भएको अथाह सम्भावनालाई पनि हामीले प्रयोग नगरेको कारणले हामी गरिब छौँ।
धार्मिक पर्यटनको कुरा त अझ छँदै नै छ होइन,
होइन, धार्मिक पर्यटनको त गजब सम्भावना छ नि। बौद्ध मार्गी र हिन्दू मार्गीहरू यति धेरै दुई छिमेकी लगायतका देशहरूबाट ल्याउन सकिन्छ। तपाईँको भनौँ न पूर्वको पाथिभरादेखि हलेसीदेखि लुम्बिनीदेखि होइन, तपाईँ चाहिँ मुक्तिनाथकै कुरा गर्नुहोस्, स्वर्गद्वारीको कुरा गर्नुहोस् होइन, यी ठाउँमा हामीले एकीकृत पर्यटन विकास गर्ने हो भने विश्वका लाखौँ चाहिँ हामीले धार्मिक पर्यटकहरूलाई यहाँ भित्र्याउन सक्छौँ। त्यति पशुपतिको कुरा छुट्टै छ होइन, हो दुःखको कुरा हो यो।
तर भएन क्या है, दुःखको कुरा हो नि। र हामी अलिकति प्रसङ्ग बदल्छौँ। अहिले पछिल्लो समयमा नेपाल सरकारले निकालेको रिपोर्टमा हेर्ने हो भने पनि हामीले 2 दिन अगाडि धेरै टेलिभिजनहरूले समाचार बजाउनु पर्यो, देशका धेरै व्यापारी व्यवसायीहरू अहिले ब्याङ्कको ब्ल्याकलिस्टमा छन्, पैसा तिर्न नसकेर। यो अवस्था चाहिँ देशमा किन आयो?
यस्तो हो, अब यो चाहिँ यस्तो हो, हामीले व्यापारीहरूले बैङ्कबाट पैसा लिएर लगानी गर्छन्, उत्पादन गर्छन्। उत्पादन भएको चिजले बजार पाउँदैन। उत्पादन भएको चिजले बजार नपाउने बित्तिकै उनीहरूले त्यो उत्पादनलाई बेचेर अनि त्यो बेचेकोबाट आएको आम्दानीले फेरि पुनः उत्पादन गर्ने हो। अनि बिक्री नै नभएपछि, बजारै नपाएपछि त तपाईँको चाहिँ उनीहरूले ऋण तिर्न नसकेन पछि त उनीहरू त ब्ल्याकलिस्टमा पर्ने नै भए
मैले यो कुरो किन जोडेँ यहाँलाई भने नि, जस्तै सरकारको पनि दायित्व छ नि त होइन, व्यापारी व्यवसायीहरूलाई चाहिँ ऋण दिने बेलामा त विभिन्न ब्याङ्कहरूले दिए, सरकारले दिए, प्राइभेट निजी ब्याङ्कहरूले दिए, तर बजारको जिम्मेवारी एउटा ग्यारेन्टी त सरकारले गर्नुपर्ने हो नि।
छ। यस्तो हो, यो चाहिँ कस्तो हो भने ब्याङ्क र सरकार अनि त्यो लगानीकर्ता तिनजनाको त्रिकोणात्मक सम्बन्ध हुन्छ। यो सन्दर्भमा सरकारको नीति स्पष्ट हुनुपर्छ, सरकारले सहजीकरण गरिदिनुपर्छ र उत्पादन भएको चिजलाई बजारसम्म लगेर बेच्ने र बजारको सुनिश्चितता सरकारले गरिदिने हो र विदेशी उत्पादनले नेपालमा भएका साना उत्पादनलाई नष्ट गर्ने अवस्था आयो भने आरक्षणको नीति अवलम्बन गर्ने हो, त्यो सरकारको दायित्व हो। दोस्रोमा ब्याङ्कको दायित्व के हुन्छ भने ब्याङ्कले हामी कहाँ भएको ब्याङ्क के छ भने व्यापारीले ब्याङ्क व्यापार पनि गर्छ, व्यापार ब्याङ्क पनि खोल्छ, टेलिभिजन पनि खोलिरहेको हुन्छ, रेडियो पनि चलाइरहेको हुन्छ, अनि तपाईँको चाहिँ उस्तै पऱ्यो भनेदेखि केबल कार पनि चलाइरहेको हुन्छ। त्यसले गर्दा एउटै व्यक्तिले यति धेरै चिज चलाइरहँदाखेरि ब्याङ्कबाट दिने जुन पैसा छ व्यापारीहरूले, ठुला र चलाक व्यापारीहरूले आफू आफूले त्यो प्रयोग गरेको अवस्था पनि हुन्छ। त्यसकारणले र अर्को कुरा हामी कहाँ चाहिँ के छ भने जस्तै तपाईँले ऋण लिएर लगानी गर्न खोज्नु भने 7-8% ब्याजमा पाउनुहुन्छ, तर लगानीकर्ताहरू किन लगानी गर्न चाहिरहेका छैनन् भने उनीहरूले एक त बजार पाइँदैन, अर्को भोलि 15% हुन्छ, मैले कहाँबाट ल्याएर तिर्ने भनेर। त्यसकारण त्यो विषयमा पनि बैङ्कहरूले चाहिँ बैङ्कमा पैसा सिद्धिँदाखेरि मैले ल्याएको ऋण ब्याङ्कमा बुझाउन गइहाल्नु भने ताका गरिहाल्छ ब्याङ्कले। एउटा अर्को कुरा ब्याङ्कमा पैसा थुप्रिने बित्तिकै म लिन गइहाल्नु पर्ने त्यस्तो चाहिँ हुँदैन नि त, हाम्रो आफ्नै योजना हुन्छ नि लगानीकर्ताहरूको। त्यस कारणले ब्याङ्कको पनि आफ्नो दायित्व हुन्छ र ब्याङ्कले पनि आफ्नो दायित्व भुल्नु हुँदैन। र तेस्रो कुरा चाहिँ जहाँ व्यापारीको त्रिकोणात्मक सम्बन्धमा मैले व्यापारीको कुरा गरेँ, अब व्यापारीहरूले पनि के छ भने आफूले आम्दानी गरेर नाफा भएको बेला समयमा ब्याङ्कको ब्याज तिर्ने, किन ब्याङ्क पनि बाँच्नु त पर्यो, ब्याङ्क नबाजी त ब्याङ्कको आफ्नो पैसा त होइन, हाम्रो पैसा हो। र कतिपय यस्ता खालका मान्छे उडनठेउला मान्छेहरू छन्, उच्छृङ्खल मान्छे भन्छु, ब्याङ्कको ऋणै तिर्नु पर्दैन भनेर उच्छृङ्खलता प्रदर्शन गरिदिने कारणले गर्दा पनि अहिले ब्याङ्क व्यवसायलाई गाह्रो भएको छ फाइनेन्सरलाई। त्यो विषयमा पनि सरकारले त्यस्ता मान्छेहरूलाई चाहिँ साइजमा ल्याउनुपर्छ, ठिक ठाउँमा लानुपर्छ। किन ब्याङ्कको पैसा भनेको त हामीले ल्याएर राखेको पैसा हो, दुनियाँको कहीँ ब्याङ्कको पैसा नतिर्ने भन्ने हुन्छ, आफूले लोन लिने अनि ब्याङ्कको पैसा तिर्दैन भने देशभरिका मान्छेलाई उचाल्ने त्यो राम्रो कायदा होइन। त्यसले गर्दा पनि ब्याङ्क व्यवसायलाई असर गरेको छ। अब लगानीकर्ताहरूलाई पनि के गरिदिनु, लगानीकर्ताहरूले पनि उत्पादन गरेर समयमा बिक्री वितरण भइरहँदाखेरि समयमा ब्याङ्क बाँच्नुपर्छ भन्ने ढङ्गले व्यापारीहरूले पनि हेर्नुपर्ने हुन्छ। र कहिले कहिले व्यापारीहरूको कस्तो हुन्छ भने तपाईँ बढी नाफा हुने ठाउँमा र रिस्क मोल्ने ठाउँमा लगानी गरिदिने कारणले गर्दाखेरि पनि कहिलेकाहीँ व्यापारीहरू चाहिँ ब्ल्याक लिस्टमा परेको जस्तो देखिन्छ र व्यापारीहरूले पनि आफ्नो धर्मबाट चाहिँ बाहिर जानु हुँदैन जस्तो लाग्छ मलाई।
तर यो देशको अर्थतन्त्रको लागि चाहिँ कति चुनौतीपूर्ण कुरा हो भन्न खोजेँ क्या मैले यहाँलाई।
ए यो होइन, यो त तपाईँको धेरै चुनौतीपूर्ण कुरा नै हो नि, किनभने व्यापार व्यवसाय उद्योग धन्दा त्यहाँ रोजगारीका अवसरका कुरा होला, लगानीका अवसरका कुरा, विदेशी मुद्रा विदेशी लगानी आउने कुराहरू, यी सारा कुराहरू त यसमै डिपेन्ड गर्छ। हाम्रो कर नीति कस्तो छ, त्यहाँ व्यापार व्यवसाय कस्तो छ, त्यहाँका व्यापारीहरू के भनिराखेका छन्, होइन?
हजारौँ लाखौँ व्यापारीहरू ब्ल्याकलिस्टमा परेको देख्दा देख्दै अन्तर्राष्ट्रिय लगानी त भित्र्याउन सकिँदैन नि, होइन?
आउँदैन नि, सकिँदैन। र त्यो व्यापारीहरूको मनोबल पनि गिर्ने सम्भावना त रहन्छ त ब्ल्याक लिस्टमा पर्ने बित्तिकै।
गिरेको हुन्छ।
फेरि ब्ल्याक लिस्ट यस्तो पनि हो क्या, तपाईँको कोरोनाले असर गर्यो, नाकाबन्दीले अलि असर गरेकै थियो, त्यहाँमाथि पछिल्लो अवस्थामा एकपल्ट 2 वर्ष अगाडि तरलताको अभावको कारणले गर्दा अत्यन्तै ठुलो ब्याज, धेरै ब्याज दरमा पैसा लिने कारणले गर्दा पनि उनीहरू उठ्न नसकेको अवस्था भएको भएर पनि समस्या भयो।
तर यस्तो बेलामा चाहिँ सेन्ट्रल ब्याङ्कले, केन्द्रीय ब्याङ्कले खेल्नुपर्ने भूमिका खेल्न सक्यो त?
हो, यस्तो हो, ब्याङ्कले प्रयास गर्यो धेरै पटक, तर तपाईँको कस्तो हुन्छ भने हामी कहाँ चाहिँ केन्द्रीय ब्याङ्क आफैमा कमजोर हुन्छ होइन, केन्द्रीय कहिलेकाहीँ एउटा वाणिज्य ब्याङ्कले केन्द्रीय ब्याङ्कलाई हल्लाइदिइराखेको अवस्था हुन्छ हामी कहाँ होइन। त्यसले गर्दा कहिले कहिले ब्याङ्कको भूमिका पनि कमजोर पुगेको हुनसक्छ। कहिले कहिले ब्याङ्क सरकार कहिले कहिले ब्याङ्कलाई के गरिरहेको हुन्छ भने राष्ट्र ब्याङ्कलाई चाहिँ यो छुट्टै संस्था हो, इन्डिपेन्डेन्ट हो भन्दा भन्दै पनि सरकारी विभिन्न किसिमको हस्तक्षेप हुन्छन् र हाम्रो जस्तो अल्पविकसित देशमा अलिक सेन्ट्रल ब्याङ्क चाहिँ कमजोर नै पनि हुन्छ, त्यसले गर्दा पनि यो समस्या आएको जस्तो लाग्छ मलाई।
तर यो केही महिना यता हेर्ने हो भने प्रत्येक 3 हप्ता अथवा 4 हप्तामा केन्द्रीय ब्याङ्कले चाहिँ तरलता खिचे गरेको अवस्था छ। जस्तै 20 अर्ब खिच्यो प्रत्येक यो 3 हप्ता या 3 हप्ता 3 हप्ता गर्दा 6 महिनाबाट यता, यसरी गर्दा ब्याङ्कमा भएको तरलता चाहिँ केन्द्रीय ब्याङ्कले आफूसँग खिचेर राख्दा त ब्याङ्कमा तरलताको अभाव हुन जान्छ र यसले नकारात्मक असर पार्दैन अर्थतन्त्रमा।
हो हो होइन, यस्तो ब्याङ्कले चाहिँ अब ब्याङ्कमा चाहिँ उसको नियम आफ्नो नियम अनुसार चाहिँ बढी भएको पैसा उसले चाहिँ तरलता बढी भयो ब्याङ्कहरूमा भनेर उसले खिचेको हो, तर त्यो पैसा चाहिँ त्यता जानुको सट्टामा लगानीमा जानु पर्थ्यो भन्ने मेरो बुझाइ हो।
यही भन्न खोजेँ मैले। जस्तै जब तरलता बढी हुन्छ यसको मतलब त लगानीमा गएन भन्ने हो नि त।
हो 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 हो
जब लगानीमा जाँदैन त्यसले त इम्प्लोइमेन्ट क्रिएसन, बेरोजगारी नै हुन्छ, तर त्यसले रोजगार सिर्जना गर्न त सक्दैनन्।
हो हो, हुने अब कस्तो हुन्छ भने त्यो ब्याङ्कको तरलता चाहिँ केन्द्रीय ब्याङ्कले लाने अवस्था आउने, बजारमा नजाने बित्तिकै तपाईँको लगानी कम हुने, लगानी कम हुने बित्तिकै के हुँदैन भने वस्तु उत्पादन हुँदैन, त्यहाँ रोजगारी सिर्जना हुँदैन, वस्तु उत्पादन नहुने बित्तिकै त्यो बाहिर हाम्रो वस्तु कम उत्पादन हुन्छ, बाहिरबाट वस्तु आउनुपर्ने हुन्छ, अनि हामीसँग अलिअलि भएको विदेशी पैसा पनि बाहिर जाने, अनि यहाँ उत्पादन पनि नहुने, अनि जुन आत्मनिर्भरताको हामी कुरा गरिरहेछौँ यो बिस्तारै परनिर्भरतामा परिणत हुन्छ। त्यो कारणले गर्दाखेरि पनि यो चाहिँ के हो त भन्दा लगानीका अवसर सिर्जना गर्ने, लगानीकर्तालाई सहजीकरण गरिदिने, लगानीकर्ताहरूलाई आफ्नो उत्पादनको बिक्रीको ग्यारेन्टी गरिदिनु पर्ने, बजारको ग्यारेन्टी गरिदिनु पर्ने, किसानले लगेर लगानी गर्छ अनि बन्दा र काउली टमाटर चाहिँ बारीमै ट्र्याक्टर लाउनु पर्ने अवस्थाको सिर्जना हुन्छ। त्यसले गर्दाखेरि यो अवस्था चाहिँ नियममा पनि र व्यवहारमा पनि सबभन्दा बढी भूमिका चाहिँ सरकार र राष्ट्र ब्याङ्कको नै हुन्छ जस्तो लाग्छ यस्तो बेलामा।
र हामी फेरि नेपालको ब्ल्याकलिस्ट र नेपालको समस्याभन्दा पछाडि अन्तर्राष्ट्रिय जगतमा नेपालको करिब करिब बेइज्जतीको नजिक पुगिसकेको अवस्था छ, देश ग्रे लिस्टमा छ। यो ग्रे लिस्ट भनेको धेरै सर्वसाधारणहरूलाई चाहिँ थाहा छैन रहेछ, नरहेछ। एकपटक पहिला ग्रे लिस्ट भनेको के हो आम जनताले बुझ्ने भाषामा भनिदिनुहोस् त।
अब यस्तो ग्रे लिस्ट भनेको चाहिँ के हो भने तिम्रो देशमा अथवा कुनै पनि देशमा हुने वित्तीय कारोबार चाहिँ शङ्कास्पद छ, राम्रोसँग वित्तीय कारोबार भएको छैन, यो चाहिँ आतङ्कवादीहरूको पैसा पनि प्रयोग भयो अथवा तिम्रो देशको कारोबार आतङ्कवादमा पनि प्रयोग भयो अथवा तिम्रा देशमा चाहिँ जति आर्थिक कारोबार हुन्छन् ती पारदर्शी भएन, नियम पनि छैन, नियम कार्यान्वयन पनि भएन, अदालतको निर्णय पनि आर्थिकसँग सम्बन्धित निर्णयहरू मानिएन, त्यस्तो अवस्थामा चाहिँ त्यो देश चाहिँ ग्रे लिस्टमा परेको हो भनेर भनिन्छ। यो चाहिँ विशेष गरेर कसरी सुरुवात भयो त भन्दाखेरि युरोपका केही देशहरू, दक्षिण अमेरिका लगायतका देशहरूमा चाहिँ पछिल्लो अवस्थामा यो लगभग 1990को दशकतिर चाहिँ एकदम बढी त्यहाँ चाहिँ आतङ्कवादी पैसाहरू प्रयोग हुने अनि तपाईँको अरू यो हिरोइनहरू लगायतका चिजहरू बढी किनबेचका पैसाहरू प्रयोग हुने यो खालको अवस्था सृजना भएको कारणले गर्दाखेरि चाहिँ G7 का राष्ट्रहरूले चाहिँ पेरिसमा बसेर एउटा संस्था गठन गर्ने, जुन संस्थाले चाहिँ तपाईँको ती देशहरूको आर्थिक गतिविधि, वित्तीय गतिविधि हेरेर पारदर्शिता हेर्ने भनेर उनीहरूले त्यो सुरुवात गरे र त्यसले चाहिँ अब संसारहरूलाई हेर्नुपर्ने, विभिन्न क्षेत्रलाई हेर्नुपर्ने, अब एउटैले सम्भव नहुनाले उनीहरूले 9वटा चाहिँ शाखाहरू बनाए जसले एसिया पेसिफिक भनेर नेपाललाई पनि उसले हेर्ने गर्छ। र नेपाल 2002मा त्यसको सदस्यता भइसकेपछि नेपाललाई पनि त्यसलाई निगरानीमा हेर्दै जाँदाखेरि 2008मा पहिलोपल्ट नेपाललाई चाहिँ हेरियो, तेरो देशको वित्तीय कारोबार कस्तो छ त, भ्रष्टाचार कति छ होइन, कुशासन कति छ, गलत पैसा कति प्रयोग हुन्छ, हुन्डीबाट गलत पैसा देशमा जानेर बाहिरबाट कति आउँछ, जग्गाको कारोबार प्रष्ट छ कि छैन, ब्याङ्कहरूले हिसाब गर्ने हिसाब किताब प्रष्ट छ कि छैन, यो सबै हेर्दै जाँदाखेरि 2008मा नै नेपाल एकदम लो रेटिङमा परेको कारणले उसलाई 2008बाट नै यसलाई सुधार भन्दै जाँदा नेपालले कोसिस त गरेको तर नसुधारिएको भन्दा 2011मा नेपाल पहिलोपटक ग्रे लिस्टमा पर्यो। विश्वका 98 देशहरू ग्रे लिस्टमा परिसकेका छन् र 76वटा देश चाहिँ त्यो ग्रे लिस्टबाट बाहिर पनि आइसकेका छन्। हामी मात्रै परेको भन्ने धेरै लाग्छ भने त्यो चाहिँ होइन। र गरिब देशहरू मात्रै ग्रे लिस्टमा पर्ने होइन कि भ्रष्टाचारी र कालो कालो धन प्रयोग गर्ने देशहरू ग्रे लिस्टमा पर्ने हो भने धनी र गरिबको कुरा हुँदैन। अनि त्यसपछि 2014मा केही कानुन बनायो नेपालले र कानुनमा प्रतिबद्धता जनाएपछि फेरि ग्रे लिस्टबाट बाहिर आयो। र त्यसै गरी हेर्दै हेर्दै जाँदा 2022मा फेरि नेपाललाई हेर्ने क्रममा चाहिँ ल तिमीहरूको यस्तो यस्तो छ है, यो समस्या छ, तिमीहरू फेरि पनि ग्रे लिस्टमा पर्न सक्छौ, तिमीहरू चाहिँ यो अघि मैले भनेका 5, 6, 7वटा चिजहरूमा सुधार गर है भनेर भनिरहँदा देख्यो कानुन पनि बनाएन, कानुन बिच सबभन्दा धेरै कानुन त अलिअलि बने, बाँकी कानुन पनि बनेनन्, लागू पनि भएनन्, चाहिँ अदालतले दोषी ठहराएको सम्पत्तिको जफत गर भने त्यो पनि गरेका छैन लगायतका कुराहरू भएको कारणले त सजग गरायो 22मा, तर पनि केही नभएपछि 23मा चाहिँ 22 देखि सुरु भएको 23मा चाहिँ अब जनाउ घन्टी दियो, त्यो कुनै पनि काम गर्न नसकेकोले गर्दा अहिले आएर चाहिँ भर्खरै ग्रे लिस्टमा पर्यो।
चेतावनी त दिएकै हो।
अब यहाँ एउटा डिबेट के छ अहिले भने 22बाट सुरु भएको देखिन्छ, त्यो 22को अवस्था आउन त्योभन्दा अगाडिको सरकार पनि जिम्मेवार छन्। यहाँ हाम्रोमा हिलो छ्याप्ने काम चाहिँ कस्तो भयो भने अहिलेको सरकारले 22बाट सुरु भएको थियो, हाम्रो पालामा होइन है, पुरानो पालाबाट आएको भन्ने कुरा गर्यो। बाहिर बसेका सत्ता बाहिरकाले चाहिँ के गर्यो भने ल तेरो पालामा ग्रे लिस्टमा पर्यो, हेर त तेरो बेइज्जत हो, हाम्रो दुःखद कुरा यी नै हो। मैले अघिदेखि चाहिँ अन्तर्राष्ट्रिय स्तरमा र विकास ठाउँमा राजनीति भनेको अहिलेको सरकार मात्रै चाहिँ ग्रे लिस्टमा पर्नमा जिम्मेवार छैन, किनभने 22 साल 2022बाट नै र अझ 22मै आउनुभन्दा अगाडि सुरु भएको, 22देखि जनाउ घन्टी दिएको भने यो मात्रै जिम्मेवार होइन।
सरकारै अर्को थियो।
त्यसकारणले यहाँ जिम्मेवारी कसले लिँदैन? 6 महिनाभन्दा कोही पनि बस्दैन, कसैले पनि जिम्मेवारी लिँदैन। दुःखद कुरा त यो हो नि। तर एउटा एक्सन प्लान पठाएको छ नेपालले र त्यसलाई चाहिँ त्यो एक्सेप्ट गरिएको छ र अबको 2 वर्षभित्रमा म यो क्षेत्रमा सुधार गर्छु। अब म क्षेत्रका सुधारका क्षेत्र भन्छु है तपाईँलाई, धेरैलाई यो कन्फ्युजन छ।
प्लिज।
एउटा घर जग्गा कारोबार, एउटा वाणिज्य ब्याङ्कहरू, एउटा हुन्डी मार्फत हुने कारोबार भयो होइन। अब यी क्षेत्र, यी अथवा अर्को यो जुन सहकारी भयो होइन, यी क्षेत्रमा हुने कारोबारमा चाहिँ म सुधार्छु भनेर सबभन्दा बढी शङ्का गरेको यी नै पनि हो। प्लस तपाईँको यो अदालतले निर्णय गर्छ र सम्पत्तिमा दोषी देखाउँछ नि, तिनीहरूको शुद्धिकरणमा दोषी देखाउँछ नि, तर त्यसको पनि सम्पत्ति जफत गरेन।
शुद्धिकरण नहुँदा
यी कारणहरूले गर्दाखेरि चाहिँ यी सुधार्छु भनेको छ। र यो सबै यो आज मात्रै होइन, योभन्दा अघिल्ला अन्तर्वार्ताहरू पनि मैले धेरै पटक भने हुन्डी कारोबारलाई रोक्नुहोस्, यो रेमिटेन्ससँग पनि जोडिन्छ क्या, हुन्डी कारोबारलाई रोक्नुहोस्। अहिले हुन्डीवालाहरूसँग कहिलेकाहीँ म कारोबारी भए जस्तो तरिकाले भेट हुँदा उनीहरूले के भन्छ भने ल्याउनु न जति ल्याए पनि हामी युरोप अमेरिका कहाँ पुऱ्याउनु पनि तपाईँको पैसा हुन्डी मार्फत पुऱ्याइदिइहाल्छ, कति सहिलो छ। तर अरू देशमा त्यस्तो हुन्न कि पैसा हुन्डी मार्फत त्यसरी जाँदैन। अब घर जग्गाको कारोबारको म तपाईँलाई जोड्छु। घर जग्गाको कारोबारीहरू मैले भेट्दाखेरि तपाईँ एक बेलुकामा 2 झोला, 4 झोला, 10 झोलासम्म पैसा लिएर आएर खाटामुनि राखिदिने। त्यो बेला पैसाको अभाव भएको सबभन्दा बढी पैसा घर जग्गाको कारोबारी थियो, घरमै 2-4 करोड घरको खाटामुनि नै थियो उनीहरूको क्या। हो त्यो पैसा कहाँबाट आयो त? त्यो पैसाको आएको स्रोत थाहा छैन, स्रोतै खुलेको छैन त्यो होइन। त्यो स्रोत नखुलेपछि त्यो क्षेत्र सहकारीको त भन्नै पर्दैन। हाम्रा जति जसले गफ गरे पनि ठुल्ठुला नेताहरू अहिले तपाईँ हरेक पार्टीका 20% नेताहरूले त सहकारीबाट पैसा लिएका छन्। अझै कतिपय चाहिँ आफूलाई भगवान्को अवतार मान्ने नेताहरू पनि जिल्ला जिल्लामा सहकारीको अदालतमा चाहिँ तपाईँको पर्दै गएको अवस्थाले गर्दाखेरि पनि सहकारी त समस्याग्रस्त छ। सहकारीको काम भनेको मैले पैसा लिएर टेलिभिजन चलाउने, मैले पैसा लिएर घर जग्गा किन्ने होइन के। सहकारी भनेको त सहकार्य गर्नेहरूलाई चाहिँ र सीमान्तकृत जनतालाई र सीमान्तकृत मान्छेलाई दिने। त्यहाँ हेर्नु भने त्यही देखिन्छ। हुन्डीको कुरा मैले तपाईँलाई गरिहालेँ। अब सहकारीमा तपाईँ हजार करोडौँ पैसा राख्न सक्नुहुन्छ, त्यहाँ कुनै केवाइसी छैन, कुनै स्रोत खोलिएको छैन होइन, त्यो पनि। अनि तपाईँलाई जति आजको भोलि नै चिनेको छ भने तपाईँलाई पैसा दिन्छ। त्यसैले यी क्षेत्रहरूले चाहिँ सबैभन्दा बढी नेपाललाई ग्रे लिस्टमा राख्न सहयोग गरेको। त्यसले गर्दाखेरि ग्रे लिस्ट भनेको के हो त भन्दा हाम्रो देशमा हुने वित्तीय कारोबारहरू पारदर्शी भएन, प्रष्ट भएन, आम्दानीको स्रोत खुलेन, खर्च कहाँ कहाँ भयो भएन, यी कुराहरू क्लियर गर्नुपर्छ र अदालतको निर्णयलाई मान्नुपर्छ है।
पारदर्शी भएन।
अदालतको निर्णय पनि तिमीले मानेनौ। अनि अर्को कुरा कानुन बनाएनौ, बनाएको कारण कानुन पनि कार्यान्वयन गरेनौ, त्यसकारण तिमीहरू ग्रे लिस्टमा पर्यौ र यसलाई तिमीहरूले सुधार्यौ भने तिमीहरू फेरि ग्रे लिस्टबाट बाहिर आउँछौ भनेर भनिएको अवस्था हो।
अब थप कुरा गरौँ न, जस्तै ग्रे लिस्टमा परिन त परि नै सक्यो, यो यहाँले अहिले भर्खरै भन्नुभएको जस्तै गरी सुधारेनन् भने योभन्दा पछाडि हुने चिज चाहिँ के हो?
यस्तो हुन्छ सब होइन, त्यो त अझै त्योभन्दा उता जाने कुरो छँदैछ, तर हामी त्यता नजाउँ।
अर्को लिस्ट पनि हुन्छ होला नि त, ब्ल्याक लिस्ट भन्ने,
किनभने मलाई के लाग्छ भने अहिले सरकारका मान्छेहरूसँग पनि मैले केही सम्पर्क गरिरहँदा अहिले जुन ढङ्गले काम गरिरहेछ यो ढङ्गले काम गर्यो भने हामी ग्रे लिस्टबाट बाहिर आउँछौँ। यो सरकारलाई मैले यति चाहिँ म ढुक्क मान्छु यो मामलामा चाहिँ, किनभने अघिल्लो पटक पनि 3-3.5 वर्ष गर्दाखेरि अलिकति अर्थतन्त्रमा 2 वर्ष चाहिँ सुधार आएको अवस्थालाई हेर्दा र अहिलेको काम गराएको ठुला दुईवटा पार्टी भएकोले आश गर्ने अवस्था र मैले अर्थसँग जोडिएका मान्छेहरूसँगको भेट्दाखेरिको अवस्थामा ग्रे लिस्टबाट बाहिर आउँछ भन्ने मलाई लाग्छ। त्यो अब तर यहाँनिर म तपाईँको जिज्ञासामा अर्को एउटा चाहिँ के भन्न मन लाग्यो त भन्दाखेरि यदि ग्रे लिस्टमा रहिरहने हो भने तपाईँलाई म 2011 को उदाहरण दिन्छु। विदेशको काहीँ हाम्रो देशको खाता थियो होइन, विभिन्न चाहिँ सङ्घ संस्था चलाउनेसँग सम्बन्धित खाता रिन्यू नै गर्दैन क्या, बोले ग्रे लिस्टमा परिसकेपछि हेर्नुहोस् के के हुन्छ म तपाईँलाई भनिदिन्छु। विदेशीहरूले लगानी गर्न आउँदैनन्, विदेशीहरूले लोन दिँदैनन् होइन, किनभने तेरो लिस्ट तेरो देशमा दिएको पैसै भ्रष्टाचार हुन्छ, कहाँ जान्छ थाहा हुँदैन भनेपछि त ग्रे लिस्टमा पर्ने देशलाई चाहिँ न लगानीकर्ता आउँछन् न यहाँको वस्तु तथा सेवा उत्पादनको सम्भावना रहन्छ। त्यसले गर्दा ग्रे लिस्टमा परिसकेपछि हामी संसारको नराम्रो दृष्टिकोणले हेरिसक्यौँ। त्यो कारणले गर्दा हामी जतिसुकै उत्पादन गर्छु भन्ने पनि, जतिसुकै विदेशी लगानी ल्याउँछु भने पनि, जतिसँगै विदेशीहरूसँग सहकार्य सुधार्छु भने पनि त्यो जुन ग्रे लिस्ट छ त्यो लिस्टले हामीलाई सधैँभरि पछाडिबाट हुक्लाएर तानिरहेको हुन्छ क्या, अर्थतन्त्रको हिसाबले अगाडि बढ्न दिँदैन।
अगाडि बढ्न दिँदैन।
त्यसले गर्दा सरकारले जुन अहिले एउटा एक्सन प्लान दिइरहेछ, म 2 वर्षभित्रमा सुधार्छु भनेर, र लागेको पनि छ। यसमा राष्ट्र ब्याङ्कको सबैभन्दा बढी महत्त्वपूर्ण भूमिका हुन्छ। राष्ट्र ब्याङ्क पनि सँगसँगै लाग्नुपर्छ र यसलाई त्यहाँबाट निकाल्नुपर्छ। र हाम्रो अर्थतन्त्र र जुन हामी समृद्धिको कुरा गरिरहेका छौँ, एकातिर समृद्धिको कुरा गर्ने, अर्कोतिर ग्रे लिस्टले हामीलाई पछाडिबाट हुक्लाएर तानिरहने, क्रेनले ताने जस्तो तानिरहँदाखेरि चाहिँ हामी समृद्धिको बाटोमा चाहिँ पुग्दैनौँ भन्ने मलाई लाग्छ।
यहाँले अघि नै भनिसक्नुभयो, जस्तै नेताहरूले यसलाई सिन्डिकेट बनाएर पालै पालो पालै पालो गरेर एकपछि अर्को सरकारमा जानु पनि देश ग्रे लिस्टमा पर्नुको एउटा महत्त्वपूर्ण आधार हो, कारण हो।
हो, त्यो त सरकार राष्ट्र ब्याङ्क त महत्त्वपूर्ण हुँदै हुन् नि, होइन? यस्तो नि त सरकारले हो।
होइन, पटक पटक परिवर्तन भइराख्ने सरकार।
अब यस्तो अर्को पनि मैले एक दुईजना अर्थसँगै सम्बन्धित मान्छे पनि भेटेँ क्या यो ग्रे लिस्टपछि। अनि मैले उहाँहरूलाई के भन्नु होइन, यस्तै हो, कहिलेकाहीँ पर्छ कहिलेकाहीँ निक्लिन्छ, उहाँहरूलाई त्यत्रो त ठुलो नै लागेको छैन क्या, पर फेरि निक्लिन्छ, फेरि अर्कोपल्ट पर्छ, फेरि निक्लिन्छ। त्यसले उहाँहरूलाई मान्छे नियुक्ति गर्न पनि असर गरेको छैन, गाडी चढ्न पनि असर गरेका छैन, घुमफिर गर्न पनि असर गरेका छैन, होइन, राजनीति परिवर्तन गर्न मन पनि असर गरेका छैन। त्यसले त्यति धेरै पेचिलो ढङ्गले त असर पारेको जस्तो मलाई चाहिँ लाग्दैन।
तर यो पटक पटक यस्तो भइराख्दा एउटा पटकै चोरले एकपटक चोर्यो, जेलमा गयो, फेरि निक्ल्यो, फेरि गयो, फेरि निस्क्यो भनेको जस्तो गर्दा राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा देशको हुने बेइज्जती त फेरि तपाईँ हाम्रो पनि हो नि।
त्यो सधैँ रहिरहन्छ। अहिले हामी त्यही अवस्थामा छौँ त। तपाईँ कस्तो शुद्ध हुन्छ भने नि, हाम्रो पासपोर्टसम्म कमजोर हुन पुग्छ भनेपछि बाँकी अरू कुरा छोड्नु न। अन्तर्राष्ट्रिय स्तरमा हुने त सम्पूर्ण गतिविधिहरूमा हामी कमजोर भइ नै सक्यौँ ग्रे लिस्टमा पुगेपछि।
अब भ्रष्टाचार नियन्त्रण गर्नको लागि कुनै नीति आवश्यक पर्यो भने यहाँले अर्थ क्षेत्रको एउटा विशेषज्ञ व्यक्ति भएको हिसाबले देशको यो भ्रष्टाचार नियन्त्रण गर्नको लागि हुन चाहिँ के पर्छ होला जस्तो लाग्छ यहाँलाई?
यस्तो हो, भ्रष्टाचार नियन्त्रण गर्नको लागि चाहिँ एकपटक यो म 46 साल पनि धेरै भयो, 62-63 सालपछि को आय स्रोत त एकपल्ट खोजौँ भन्छु कि मैले केही पनि नगरौँ र खोज्न कोबाट सुरु गरौँ भने मबाट सुरु गरौँ, किन म तिन विश्वविद्यालयको जागिर होइन, मैले पनि अथाह सम्पत्ति कमाएँ कि होइन। त्यसकारण 62-63 सालपछि जसले जति कमाए त्यहाँबाट मैले एकजना नेताको देखेको 62-63 सालमा उहाँ आउँदाखेरि लगभग यस्तो मायालाग्दो लुगा लगाउनु भएको थियो क्या, केही पनि थिएन उहाँसँग, चप्पल टिटलाग्दो अवस्था, चप्पल पनि त्यस्तै लाउनु भएको थियो, खाना पनि राम्रोसँग बसेर उहाँ जान्नुहुन्न थियो।
लाभको पदमा लियो, चिस लाग्दो अवस्था।
मलाई चाहिँ उहाँसँग टिट लागेन त्यतिखेर, आश पलायो क्या, हो यस्तो नेता चाहिँ देशमा अब आउनुपर्छ, अब चाहिँ सर्वहाराको सत्ता आएछ भनेर भने। तर उहाँको अहिले मेरो घरको वरिपरि 3.5 रोपनीमा 3.5-4 आनाको महल छ होइन। अनि उहाँ कहाँ त्यो ब्रिफ केसवाला मान्छेहरूको आवाज जावाज बाक्लै छ, उहाँको गाडी पनि धेरै महँगो छ, सायद परिवारकै सदस्य सबैलाई एउटा एउटा गाडी छ कि जस्तो पनि मलाई लाग्छ होइन। त्यो एउटा नमुना हो। त्यस्ता धेरै मान्छेहरू छन्। अब त्यहाँबाट चाहिँ पहिलो सुरु गर्नुपर्छ, अथवा बैङ्कमा ग्रे लिस्टसँगै जोडेर भन्छु है म, बैङ्कमा सबैभन्दा ठुलो कारोबार कसको हुन्छ? फेरि धेरै व्यवसाय चलाउने व्यापारीहरूतिर गयौँ भने त्यसले पनि हामीलाई समस्या बनाउँछ नि, उनीहरूको अर्कै पाटो हो। ठुल्ठुला नेताहरू जसको धेरै पैसा हुन्छ, ठुल्ठुला कर्मचारीहरू जसको धेरै हुन्छ, व्यापारीहरू नै पनि परुन्। त्यसकारण यो खालका शङ्कास्पद खाताहरू एकपटक मात्रै हेरौँ न त्यो परिवारका सबै सदस्यहरूको। म त्रिभुवन विश्वविद्यालयमा प्रवेश गर्दा जति मेरो खातामा थियो त्योभन्दा अहिले कम छ क्या, जसलाई पनि म देखाउन सक्छु। भनेपछि त्यहीँबाट सुरु गरौँ न यो भ्रष्टाचार नियन्त्रण भन्ने कुरा। अनि एउटा पार्टीको एउटा नेताले भ्रष्टाचार गर्यो, कालो सूचीमा पऱ्यो, अथवा चाहिँ तपाईँको सहकारीमा जोडियो, अथवा ब्याङ्कमा जोडियो, अथवा कहीँ जोडियो भने सारा पार्टीका सांसददेखि होइन भन्दै चाहिँ मेरो चाहिँ यो भगवानै हो, यो चाहिँ एकदम शुद्ध दुधले नुहाएको, हरेक पार्टी है, एउटा पार्टीमा मात्रै छैन, दुधले नुहाएको भन्दै गएपछि अनि तपाईँ कहाँबाट भ्रष्टाचार नियन्त्रण हुन्छ? अनि भ्रष्टाचार नियन्त्रण गर्ने संस्थाले कहाँबाट काम गर्न सक्छ? अनि ग्रे लिस्टमा किन पर्दैन? अब यसपछि ब्ल्याक र रेड सबै लिस्ट जे जे छन् सबैमा पर्छ, यही तरिकाले जाने हो भने त
यहाँले एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ के देखिराखेको छ भने पनि यहाँले पनि भनिसक्नुभयो, शेरबहादुर देउवालाई भ्रष्टाचारी भन्ने हो भने काङ्ग्रेसका सबै कार्यकर्ताहरूले यहाँलाई रिप लेख्न सुरु गर्छन्, केपी ओलीलाई भन्ने भने एमालेको
अलि लेख्दैनन्। केपी ओली र के अरे हाम्रो केपी हो, दुईको अन्तर के छ भने यी पुराना दल, म त यो पुराना दलका नेतृत्वहरू सुधार भएनन्, यसरी नै गयो भने व्यवस्था त यही ठिक छ, तर यो नेतृत्व सुधार भएन यो केसमा भने यो नेतृत्वसँग अब धेरै आश गर्नुपर्छ मलाई लाग्दैन पुराना दलहरूका।
प्रचण्डका अथवा रविजीका कार्यकर्ताहरूले त अझ धेरै लेख्ने भइहाल्यो।
तर नयाँ दलहरूकामा त कहिले पनि आश गर्नु पर्दैन, किनभने पुराना दलका नेताहरूलाई तपाईँले तथ्यगत ढङ्गले राम्रो गरेनन् भन्यो भने एउटा पनि कार्यकर्ताले गाली गर्दैन, न सुनकाण्डमा गरे, न चाहिँ तपाईँको भुटानी शरणार्थी काण्डमा गरे, यी कुनै काण्डमा पनि तपाईँ हामीले यो ठाउँमा चाहिँ पुराना नेताहरूले खराब गरे भन्दाखेरि उसका कार्यकर्ताले गाली गर्दैनन् अथवा प्रजातान्त्रिक छन्।
घटीमा प्रजातान्त्रिक छन्।
अहिले नयाँलाई त तपाईँले सुझाव दिनुभयो भने पनि रिफ्लेक्सन, सुझाव, गाली त परै जानु, गाली त गर्नै नगर्नुहोस् है, तपाईँ कार्यक्रम चलाउन गाह्रो हुन्छ, गाली त गर्नै हुँदैन। यस्तो चाहिँ गरिदिनु भयो तपाईँ हामी आश लाग्दो मान्छे हो, तपाईँले भने जस्तो तपाईँ हाम्रो भगवानै हो, यो चाहिँ नगरेर यो चाहिँ गरिदिनुहोस् भने तपाईँ गाली नै गाली तल। भनेपछि अब हेर्नुहोस्, न पुरानो नेतृत्वसँग हामीले आश गर्न सकियो, उहाँहरू चेन्ज हुनु भएन भने हेर्नुहोस् न, पुरानो नेतृत्व सिन्डिकेटमा बसेको छ, वरिपरि 10-12 जना राखेको छ, उसको मात्रै कुरा सुनेको छ, आफ्ना मान्छे मात्रै नियुक्ति गरेको छ, पुरानाको तरिका। अनि उसँग हामी त्यस्तै दिक्क सुध्रे हुन्थ्यो भन्ने लाग्छ। अब नयाँ आएको नयाँलाई त सुझाव दिने बित्तिकै रिप आएपछि अब हामी जनताले के गर्ने? यो माओवादी द्वन्द्वकालमा त्यो भोगेको थिएँ क्या मैले। माओवादीहरू आएर यतिलाई खाना खुवाइनस्, यतिलाई गरिनस्, यतिलाई राखिनस् भने तँलाई सिध्याइदिन्छु भन्ने, सिद्धिनु भन्दा त खाना खुवाउने भने त्यो नगइकन फेरि सरकारका सुरक्षा निकायका मान्छे आएर बुट बजार्ने। हामी साह्रै पीडामा थियौँ, अहिले पनि लगभग त्यही स्थिति आयो। अनि यिनीहरूलाई सुझाव त दिनु हुँदैन भने भोलि आएर चाहिँ यिनीहरू सत्तामा आयो भने त फेरि पनि त शाहकाल शाही सरकार जस्तै हुन्छ कि भन्ने मलाई कता कता डर पनि लाग्छ क्या कहिलेकाहीँ। त्यसले गर्दा नेतृत्वमा यो चाहिँ यो होइन, गलत हो भने त गलत हो नि। जस्तै भुटानी शरणार्थी काण्डमा जसलाई आरोपी थियो कोही त जेल पनि गएर निक्ले, कोही त अझै जेलमै छन् होइन, तर त्यसको नेतृत्व त कोही त्यसको सांसद अथवा कार्यकर्ता त आएन, सांसद आउने कुरा भएन, तर नयाँ भनेका त सांसदै सारा मान्छे लागिरहेछन्। यो गलत हो। एउटा कुरा के भने सरकारले फसाउन पाइँदैन कसैलाई पनि है, सरकारसँग पावर छ भन्दैमा बिना कारण कसैलाई पनि फसाउन चाहिँ पाइँदैन।
बिना कारण कोहीलाई पनि फसाउन पाइँदैन।
त्यो कुरामा चाहिँ हामीले डग वाच डगको काम गर्नुपर्छ। तर छानबिन गर्दाखेरि चाहिँ के भयो, छानबिन पो गरे हो त पनि अदालतले गरिरहेछ क्या। त्यस कारण यो ट्रेन्ड पनि राम्रो भएन भनेपछि हामी समृद्धितिर कहिले जाने, ब्ल्याक हामी व्हाइट लिस्टमा कहिले जाने होइन, यो गाह्रो चाहिँ गाह्रो नै देखिरहेको छु कि मैले।
हामी प्रसङ्ग अलिकति फेरि बदलाउँ न है। जस्तै ट्रम्पले नेपालमा र अथवा विश्वमा भरि नै दिइराखेका कतिपय ठाउँमा दिइराखेका युएसआइडहरूलाई चाहिँ नियन्त्रण गरेका छन्।
हजुर हो,
अहिले नेपालमा चाहिँ ट्रम्प नीतिले नेपालको अर्थतन्त्रमा पार्न सक्ने प्रभाव चाहिँ यहाँले कसरी अध्ययन गर्नुभएको छ?
दुई खालको हुन्छ। एउटा तत्काललाई चाहिँ जे जे परियोजनामा काम भइरहेको थियो, जुन जुन पैसा आयो त्यो बजेटमा देखियो, त्यसको अडिट हुन्छ, त्योमा त्यो हिसाबका पैसा जहाँ जहाँ लगानी भइरहेछन् अल्पकालमा त्यस असर पर्छ। काम गरिरहेका संस्थाहरू अथवा जुन जुन प्रोजेक्ट हो त्यसलाई असर पर्छ अल्पकालमा। एउटा। दोस्रो, जसले चाहिँ त्यो पैसा ल्याएर नदेखाइकन, एकाउन्टमा नदेखाइकन, हिसाब नदेखाइकन जसले खाइरहेका थिए एनजिओको नाउँमा, आइएनजिओको नाउँमा, व्यक्तिका नाउँमा, विकासका नाउँमा, परियोजनाका नाउँमा, जे जे नाउँमा खाइरहेको थिए तिनीहरूको चाहिँ चुलो बल्न छोडेको छ, हाहाकार भएको छ, उनीहरूलाई चाहिँ दौडा दौड छ।
धर्मका नाममा
कतिपय प्रकाशन गृहहरूले आफ्नो भाडा तिर्न सकेका छैनन्, कतिपय प्रकाशनको पैसा तिरेका छैनन्, कति एनजिओ आइएनजिओको कर्मचारी निक्ले, त्यो तिनीहरूलाई चाहिँ असर पर्छ। र सबैभन्दा यसको राम्रो पक्ष के हो भने दीर्घकालमा अहिले विश्व परिवेश हेर्नु भने तपाईँ ठ्याक्कै त्यही देख्नुहुन्छ है। यो साला ग्रे लिस्ट, यो ट्रम्प नीति, युक्रेन युद्ध, यी सारा चिजहरू हेर्नुभयो भने अब नेपाल तिमी आफ्नो काम आफै गर र आफ्नो खुट्टामा आफै उभिए, नत्र भने युक्रेनको हालत हुन्छ भनेको। युक्रेनको हेर्नुहोस् त, अर्काको खुट्टामा उभिए, मैले सधैँ जेलस्किजम भन्छु, यी अघि एक खालका नेताहरू जेलस्कीका नेपाली अवतार भन्छु म। त्यसकारण जेलस्की अर्काको खुट्टामा उभिएको कारणले पपुलर त पपुलर थिए नि, पपुलरिजम सबै कुरा होइन। त्यसले गर्दा अर्काका खुट्टामा उभिए अब लाखौँ चाहिँ युक्रेनीहरूले ज्यान गुमायो, विश्व नै अर्थतन्त्र तहस नहस भयो। तर अन्तिममा अमेरिकाले साथ दिएको थियो। अहिले अमेरिकाले के भन्यो, तैँले युद्ध जित्दैनस्, थर्ड वर्ल्ड वारको सुरुवात हुन तेरो युद्धको अन्त्य गर। हेर्नुहोस् त हालत के भयो। त्यसकारण अर्काको खुट्टामा उभिने हरेक देशको हालत त्यस्तै हुन्छ। त्यसकारण हाम्रो देशको पनि अर्काको मात्रै खुट्टामा उभिँदा हाम्रो पनि हालत त्यस्तै हुनबाट ट्रम्प नीतिले हामीलाई जोगाएको छ। त्यसकारण अब चाहिँ हामीले के गर्नुपर्छ त भन्दा आत्मनिर्भर अर्थतन्त्रतिर जानुपर्छ र त्यसका लागि चाहिने युवा जनशक्ति पनि यहीँ छ, प्रकृति स्रोत पनि यहीँ छ। सरकारले इच्छा शक्ति देखाएर त्यही अनुसारको नियम बनाएर एउटा नीति नियम बनाएर त्यो नियम स्थिर बनाइदिने हो भने र सरकारी कर्मचारीहरूले आफ्नो ठाउँमा सही ढङ्गले काम गर्ने भने सरकार त एउटा काम लगाउने मात्रै, काम गर्ने त तपाईँको क्षेत्रमा तपाईँले, मेरो क्षेत्रमा मैले नै हो। त्यसले गर्दा हामी सम्पूर्ण नेपालीले मेरो ड्युटी हो भनेर लागेर मैले आफ्नो ड्युटी गर्ने, अर्काको ड्युटी कम गर्ने, हामी त सबै आफ्नो ड्युटी अप्ठ्यारो नगर्ने, बाँकी अरूको जम्मै ड्युटी गर्दै हिँड्छौँ नि। त्यसले गर्दा त्यो गर्न सकियो भने अहिले पनि नेपालमा अथाह सम्भावना देख्छु है म।
भनेपछि ट्रम्प नीतिले हामीलाई छोटो समयमा केही अप्ठ्यारो भयो भन्ने देखिए पनि यसको चाहिँ दीर्घकालमा त देशलाई पार्ने प्रभाव त एकदम सकारात्मक हुन्छ र हामी आत्मनिर्भर हुन कोसिस गर्नु पर्यो।
मात्रै हो, त्यसले अर्को सकारात्मक छ, तर लाग्नु चाहिँ पर्यो, हो, कोसिस गर्नु पर्यो, हामीलाई त्यसको सकारात्मक प्रभाव पर्छ।
हामी कार्यक्रमको करिब करिब अन्त्यतिर छौँ। यो सबै समस्याहरू जति अहिले हामीले विशेष गरी देशको अर्थतन्त्र र अर्थ परिवेशमा रहेर कुरा गऱ्यौँ नि, यो सबैलाई सुधार्नको लागि राष्ट्र ब्याङ्कले नि एउटा किसिमको भूमिका त खेल्नुपर्छ नि।
हो,
राष्ट्र ब्याङ्कले खेल्नुपर्ने भूमिका चाहिँ के भइदिन सक्छ?
यस्तो राष्ट्र ब्याङ्कको भूमिका चाहिँ कस्तो हुन्छ भने मनीसँग, मनी सप्लाईसँग अथवा मनी पैसा वित्तीय क्षेत्रसँग मात्रै उसको अधिकार रहन्छ, सम्पूर्ण क्षेत्र उसले हेर्दैन। त्यसकारण त्यो वित्तीय क्षेत्र उसलाई जुन दिएको भूमिका हो वित्तीय क्षेत्र, त्यो वित्तीय क्षेत्र चाहिँ चुस्त र दुरुस्त राख्ने, उत्पादनमूलक क्षेत्रमा लगानी गर्ने, रिसोर्स मोबिलाइजेसनमा सहयोग गर्ने, अनि त्यसपछि मोनिटरी पोलिसी मार्फत चाहिँ देशमा हुने मूल्यवृद्धिदेखि अनावश्यक मनी सप्लाईदेखि जुन अघि हुन्डीका कुराहरू लगायतका यी सबै कुराहरूमा चाहिँ राष्ट्र ब्याङ्कले कन्ट्रोल गरिदियो भने र लगानीका अवसरहरू सिर्जना गरेर ब्याङ्कहरूलाई त्यस्ता क्षेत्रहरूमा लगानी गर्ने जसले धेरै उत्पादन दियोस्, धेरै रोजगार दियोस्, त्यो ठाउँमा सहयोग गरिदियो र नेपालको आवश्यकता अनुसारको लगानीमा वाणिज्य ब्याङ्कहरूलाई पनि सपोर्ट गरिदियो भने राष्ट्र ब्याङ्कको भूमिका त्यो हुन्छ। तर ओभरअल भूमिकालाई चाहिँ सरकारले वित्तीय नीति मार्फत नै सम्पूर्ण भूमिका सुधार चाहिँ गर्नुपर्छ जस्तो लाग्छ मलाई।
हस्, यहाँको ज्यादै महत्त्वपूर्ण विचार र समयको लागि हार्दिक धन्यवाद।
अवसरको लागि यहाँलाई पनि धन्यवाद र सम्पूर्ण हाम्रा दर्शकहरूलाई पनि धन्यवाद।
आदरणीय दर्शकहरू, यहाँले कार्यक्रम हेरिदिनु भयो, यहाँहरूलाई पनि धन्यवाद। आजको यो कार्यक्रमबाट प्राविधिक मित्रहरूका साथ मलाई पनि बिदा दिनुहोस्। नमस्ते।